यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। हामीले नयाँ नयाँ अपडेटहरू लिएर आएका छौँ। देश विदेशमा घटेका घटना परिघटना कसरी चलेको छ, पछिल्लो राजनीतिक अवस्था, नेपालको परिस्थितिहरू कसरी घुमिरहेको छ भन्ने कुरा विशेष खबरसहित हामी उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकैका बेला चार नेता बीच रहस्यमय छलफल। चितवनमा पर्साई समूहको प्रदर्शन तनावग्रस्त 3 जना पक्राउ। 1 लाख बराबरको उपचार सुविधा कटौती भएको हल्ला बारे स्वास्थ्य बीमा बोर्डले दियो स्पष्टीकरण। स्वर्णिमको नेतृत्वमा लेखिँदैछ रासपाको घोषणापत्र। 100 दिनमा गर्ने 100 कामको सूची पनि बनाइने। जेनजीको प्रेसरमा कुलमान महावीर पुन र जगदीश खरेल, बबलु गुप्ता मन्त्री बनेका हुन्, प्रधानमन्त्री कार्कीको स्पष्टीकरण। सुदूरपश्चिम र कर्णाली पछि पुनः झापातिरै लागे बालेन शाह। 76 जनाको नाम समानुपातिक बन्द सूचीबाट हटाइयो। चुनावमा कसरी गरिँदैछ सुरक्षाको प्रबन्ध, सेनासँग पेस्तोल भाडामा लिँदै प्रहरी। सुनसरी 2मा प्रतिनिधि सभा निर्वाचन त्रिपक्षीय भिडन्तको रोचक बन्दै चुनावी माहौल। देउबा ओली र प्रचण्ड बीच भेटवार्ता, झापामा सघाउन ओलीको अनुरोध। रवि लामिछानेको राहतदानी दुरुपयोग सम्बन्धी मुद्दा हेर्न नभ्याइने सूचीमा, बालेनलाई सोध्यो निर्वाचन आयोगले दोस्रो पटक स्पष्टीकरण। मुद्दा दर्ता हुँदा अस्तित्वमा, फैसला आउने बेला दल नै विलय। सिराहा 2मा बलियो संगठन भएका दलहरू कमजोर उम्मेद्वार, वैकल्पिक शक्तिहरूको प्रभाव कति? कानुन निर्माण गर्ने थलोमा पुग्न चाहने उम्मेद्वारहरू बाँड्दैछन् आफ्ना विकास निर्माणका आशाहरू। धनुषा 4मा एमाले र काङ्ग्रेसका सदाबहार प्रतिनिधिका प्रतिस्पर्धीहरू बीचमा बालेन फ्याक्टरलाई कस्तो र कति पर्ला असर? हेभीवेट उम्मेद्वारका क्षेत्रमा प्रहरीले उच्च तहको अधिकृत खटाउने तयारी। महावीर पुनले रिसाएर मन्त्री पद छाडेका हुन् प्रधानमन्त्री कार्की। गगन थापादेखि केपी ओलीसम्म नाम लिँदै पैसा उठाउने अमेरिकी नागरिक पक्राउ। सुनसरी 3मा विजय गच्छदार र भगवती चौधरी चौथो पटक आम्ने सामने। संसदमा पहिलो पटक प्रधानमन्त्रीको सम्बोधन, के भयो त कुराकानी? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकैका बेला चार नेताबीच रहस्यमय छलफल भएको छ। निर्वाचन आउन एक महिना बाँकी हुँदा चार दलका शीर्ष नेताहरू बीच छलफल भएको छ। उनीहरू बीच सहकारीको विषयमा छलफल चलेको चर्चा छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका शेरबहादुर देउबा, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच छलफल चलेको हो। आइतबार राति ओली, देउबा र प्रचण्ड बीच भेटघाट भएको र यादव पनि टेलिफोनमा कुराकानी भएको स्रोतले दावी गरेको छ। अहिलेको निर्वाचनमा ओली, प्रचण्ड, यादवले देउबासँग सहयोग मागेको स्रोतको दावी छ। झापा 5मा चुनावी लडिरहेका ओलीसँग काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाहको प्रतिस्पर्धा गरिरहेका छन्। सप्तरी 3मा उपेन्द्र यादव चुनाव लडिरहेका छन्। उनीहरू दुवैलाई अहिले रासपाका उम्मेद्वारले चुनौती दिइरहेका बेला देउबाको सहयोग मागेको स्रोतले दावी गरेको छ। गगन सभापति भएपछि देउबा समूहले धेरै नेताहरूलाई चुनावबाट वञ्चित गरेको अवस्थामा एमाले, नेकपा र जसपा तिनैवटै दलले आफ्ना शीर्ष नेताहरूलाई जिताउनका लागि देउबाको साथ खोजेको स्रोतको भनाइ छ। स्रोतका अनुसार आइतबार साँझ ओली, देउबा र प्रचण्ड बीच भएको भेटवार्तामा राजनीतिक परामर्श मात्र होइन, निर्वाचन एक अर्कालाई सहयोग गर्न समेत आग्रह गरेको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई केन्द्रित राखेर भएको उक्त भेटमा सम्बन्धित चुनावी गठबन्धनका विषयमा गम्भीर छलफल भएको बताइएको छ। स्रोतका अनुसार भेटमा अध्यक्ष ओलीले अहिलेको चुनावमा एमाले जित्न सक्ने ठाउँ सहयोग गर्न आग्रह गरेका थिए। झापा 5मा नेकपाको तर्फबाट रञ्जित तामाङले उम्मेद्वार दिएका छन्। उता एमाले प्रचण्डलाई चेक एन्ड ब्यालेन्समा राख्नको लागि प्रलोपाका सन्दीप पुनलाई सहयोग गर्ने सहमति गरेका छन्। रुकुममा एमाले जनार्दनको पार्टी प्रलोपालाई सहयोग गर्दा र रासपा मत बढाउँदा प्रचण्डका लागि कठिन जस्तो देखिँदा समस्या उत्पन्न हुन सक्ने आकलन गरिएको छ। अहिले कुनै पनि नेता सुरक्षित छैनन्, त्यसकारण एकले अर्कालाई सहयोग गर्नु स्वाभाविक पनि हो, एमालेका एक नेताले भने। ती नेताका अनुसार चुनावी माहौल अहिले सिधै पुराना नेता भर्सेस नयाँ भएको छ। 2074 सालको अवस्थामा दोहोरिन सक्छ। ओली प्रचण्ड देउवाको पछिल्लो भेटलाई 21 फागुन लक्षित रहेको हुन सक्ने अनुमान गरिएको छ। विगतमा एकता विघटन र तीव्र आरोप प्रत्यारोपको लामो यात्राबाट गुज्रिएका यी दुई नेताहरू बीच फेरि सहकार्य सम्भावनाबारे खुलेर छलफल हुन थालेको अर्थपूर्ण रूपमा हेरिएको छ। चुनाव सुरु भएपछि ओली र प्रचण्डले एक अर्कालाई आरोप प्रत्यारोप गरेका छैनन्। उनीहरू बीच व्यक्तिगत रूपमा आरोप प्रत्यारोप चलिरहेको पछिल्लो सन्दर्भमा चुनावी माहौल तातेपछि रोकिएको छ। जेनजी आन्दोलनपछि एमाले र नेकपा बीच थप दूरी बढेको थियो। केही समय अघि प्रचण्ड भारत भ्रमणमा जाने बेला ओलीसँग भेटघाट भएको थियो। ओलीका अभिव्यक्तिका कारण चुनावमा एमालेसँग सहकार्यको सम्भावना नभएको नेकपाका नेताहरूले बताइरहेका छन्। पछिल्लो भेटले राजनीतिकमा नयाँ चरण प्रवेश गरेको हो कि भन्ने आशंका समेत हुन थालेको छ। हेभीवेट उम्मेद्वारका क्षेत्रहरूमा प्रहरीले उच्च तहको अधिकृत खटाउने भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रहरीले अति संवेदनशील निर्वाचन क्षेत्र भएका जिल्लाहरूमा विशेष कमान्ड बनाउने भएको छ। हेभीवेट भिडन्त हुने जिल्लाहरूमा प्रहरी वरिष्ठ उपनिरीक्षकले नेतृत्वमा सुरक्षाकर्मी परिचालन गर्ने गरी प्रहरीले आन्तरिक छलफल गरिरहेको छ। आन्तरिक छलफलमा अधिकृतहरूले झापा, सर्लाही, दोलखा जिल्लाहरूलाई निर्वाचन सुरक्षाको दृष्टिकोणले थ्रेट भएको जिल्लाको रूपमा हेरेको छ। तराई मधेस जिल्लाहरूलाई पनि चुनौतीपूर्ण जिल्ला विश्लेषण गरिएको छ। यहाँ उच्च तहका अधिकृतहरू खटाउने गरी छलफल भइरहेको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। सबैभन्दा चुनौतीपूर्ण जिल्लाको रूपमा झापालाई लिएको छ। झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह बालेन प्रतिस्पर्धामा छन्। झापाबाटै निवर्तमान सभामुख देवराज घिमिरे र निवर्तमान सभामुख इन्दिरा राणा मगर पनि उम्मेद्वार बनेका छन्। एमाले र रासपाको ठूलो शक्ति संघर्ष हुने आकलन गरेर झापामा प्रहरी वरिष्ठ उपनिरीक्षक एसएसबी को नेतृत्वमा प्रहरी परिचालन गर्ने बारे छलफल भइरहेको ती अधिकारीले बताएका छन्। त्यस्तै सर्लाहीमा पनि एसएसबी खटाउने तयारी भइरहेको छ। सर्लाही 4बाट नेपाली कांग्रेसका सभापति गगन थापा र रासपाका उम्मेद्वार अमरेश कुमार सिंह मुख्य प्रतिस्पर्धामा छन्। सो क्षेत्रबाट यसअघि पटक पटक सिंहले निर्वाचन जित्दै आएका थिए। सर्लाहीबाटै नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व गृह मन्त्री नारायण काजी श्रेष्ठ प्रतिस्पर्धामा छन्। चुनौतीपूर्ण जिल्लाहरू एसएसपी दर्जनाका अधिकृतहरूले सुपरभिजन गर्ने गरेर वार्ता छलफल भइरहेको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले न्युज नेपाल टिभीलाई बताएका छन्। उनले भने, चुनौतीको विश्लेषण गरेर उच्च दर्जाका अधिकृतहरूको अनुगमन गर्ने बारे योजना बन्दैछ। निर्वाचनको सुरक्षा डीएसपी र सहसचिव गरेर सबै सञ्चालनमा ल्याउने पनि अधिकृतले बताएको छ। डीएसपी इन्चार्ज हुने जिल्लामा सुरक्षा थ्रेट देखिएमा एसपी परिचालन गर्ने तयारी भइरहेको छ। एसपीले कमान्ड गर्ने तर सुरक्षा संवेदनशीलताको दृष्टिले सामान्य देखिएका दुईवटा जिल्ला हेर्ने गरी एसपीलाई सुपरभिजनको जिम्मेवारी दिने प्रहरी प्रधान कार्यालयले तयारी गरेको छ। सुरक्षा संवेदनशीलताको दृष्टिले दोलखालाई पनि चुनौतीपूर्ण जिल्लाको रूपमा लिइएको छ। दोलखामा एमालेका केन्द्रीय सदस्य पार्वता गुरुङ र नेपाली कम्युनिस्ट पार्टीका विशाल खड्का र नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीको बीचमा प्रतिस्पर्धा हुँदैछ। यसअघि निर्वाचनमा युथ कब्जा र झडप हुने इतिहास भएका हुनाले पनि यहाँ उच्च तहका अधिकारी प्रहरी अधिकारीहरूलाई सुपरभिजन बन्ने बारे छलफल भइरहेको बागमती प्रदेशका डीआईजी दीपक रेग्मीले न्युज नेपाल टिभीलाई बताएका छन्। सुरक्षा संवेदनशीलताको आधारमा प्रहरी प्रधान कार्यालयको योजना अनुसार प्रदेश पनि सुपरभिजनमा योजना बनिरहेको छ। बागमतीमा पनि एसएसपीहरू सबै खटाइएको छ। कुन कुन ठाउँ कस्तो भइरहेको छ त? अब जसरी पनि यस्तो ठाउँमा कडा थ्रेडका साथ अगाडि जानुपर्नेमा प्रहरीहरूले आफ्नै हिसाबले थ्रेट होल्ड गरेरै काम गरिरहेका छन्। बालेनलाई सोध्यो निर्वाचन आयोगले दोस्रो पटक स्पष्टीकरण। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनलाई दोस्रो पटक स्पष्टीकरण सोधेको छ। आयोगका अनुसार शाहले निर्वाचन प्रचार प्रसारमा सम्बन्धित दृश्य सामग्री प्राप्त भएपछि दोस्रो पटक स्पष्टीकरण माग गरिएको हो। उक्त सामग्री सादा पोसाकमा प्रहरी शाहका लागि भोट माग्दै रहेको देखिएको उजुरी आयोगमा परेको आयोगले सोमबार जनाएको।
छ। शाहको निर्वाचन प्रचारका क्रममा उनकी श्रीमतीसँग सादा पोसाकका प्रहरी खटिएको विषयमा आयोगले चासो व्यक्त गरेको छ। यस सम्बन्धमा के कसो भएको हो भन्ने विषयमा स्पष्ट जवाब माग्दै आयोगले शाहलाई 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। निर्वाचन आचार संहिता 2082 विपरीत हुने गतिविधि उम्मेद्वार वा उनका तर्फबाट संलग्न व्यक्ति रहेको पाइएमा प्रचलित निर्वाचन कानून अनुसार कारबाही हुने आयोगले जनाएको छ। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीको फेसबुकमा कमेन्ट गरेको विषयमा पनि आयोगले बालेनलाई स्पष्टीकरण सोधेको थियो। प्रसाई समूहको प्रदर्शन तनावग्रस्त, 3 जना पक्राउ परेका छन्। चितवनमा प्रदर्शनका लागि पुगेका दुर्गा प्रसाई नेतृत्वको समूह र प्रहरी बीच तनाव उत्पन्न भएको छ। प्रदर्शनका क्रममा सडकमै सभा गर्न खोजिएपछि प्रहरीले हस्तक्षेप गर्दा 3 जना नियन्त्रणमा लिएको छ। बस पार्कबाट सुरु भएको र्याली 24 कोटीसम्म पुगेर फर्कने क्रममा सडक अवरुद्ध गर्दै सभा गर्न खोजिएको थियो। प्रहरीले आगमनमा प्रभावित हुने भन्दै रोक्न खोज्दा दुवै बीच झडप भएको र घम्सा घम्सी भएको थियो। प्रहरीको हस्तक्षेपपछि प्रसाई समूह तितर बितर भएको छ। घटनामा सबैलाई चोटपटक भने लागेको छैन, तर 3 जनालाई सामान्य चोट लागेको छ। प्रदर्शनका क्रममा सार्वजनिक सडक अवरुद्ध गर्न खोजिएपछि स्थिति तनावग्रस्त हुन पुगेको त्यहाँबाट न्युज नेपाल टिभीलाई जानकारी आएको छ। कार्कीले खुलाइन् महावीर पुनले मन्त्री पद छान्नुको कारण। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुटिरहेका पूर्व शिक्षा मन्त्री महावीर पुन मन्त्री पदबाट राजीनामा दिनुको कारण प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। प्रधानमन्त्री कार्कीका अनुसार पुनले प्रस्ताव गरेको कानून निर्माण गर्न नसक्दा असन्तुष्टि जनाउँदै उनले मन्त्री पदबाट राजीनामा दिएका हुन्। राष्ट्रिय सभाको आज बसेको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले पुनले आफूले चाहेको कानूनी व्यवस्था पूरा नभएपछि आक्रोशित हुँदै पदत्याग गरेको बताइएको छ। मन्त्री पदबाट राजीनामा दिएका महावीर पुन म्याग्दीबाट स्वतन्त्र उम्मेद्वारका रूपमा आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्न लागेका छन्। त्यसको साथै प्रधानमन्त्री कार्कीले सरकारी तथा सार्वजनिक निकाय तथा नियमकारी संस्थामाथि कुनै पनि किसिमको वास्तेचित दबाव नदिएको दावी गरिएको छ। उनले सरकारी तथा सार्वजनिक निकायहरूले पूर्ण रूपमा व्यावसायिक स्वतन्त्रताका साथ उनका अनुसार कानून अनुसार काम नभएको, त्यसपछि उनी रिसाएर उनले पदबाट राजीनामा दिएर स्वतन्त्र उम्मेद्वार उठेको बताइएको छ। पछि पुनः झापातिरै लागे बालेन शाह। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह झापातिर लागेका छन्। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशबाट फर्किएका बालेन पुनः आफ्नै निर्वाचन क्षेत्र झापा 5 तर्फ लागेका हुन्। बालेन टिमका एक सदस्यका अनुसार बालेन केही